जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 18 अध्यायको 9 देखि 37 सम्म। हिजकियाका शासनकालको चौथो वर्षमा, जो इजरायलका राजा एलाहका छोरा होशियाको सातौं वर्ष थियो, अशूरका राजा सल्मानेसेरले सामरियादेखि आक्रमण गरे र त्यसलाई घेरा हाले। 3 वर्षसम्म घेरा हालेपछि अशूरीहरूले त्यो कब्जा गरे। यसरी हिजकियाको छैटौं वर्षमा, जो इजरायलका राजा होशियाको 9 वर्ष थियो, सामरिया कब्जा गरियो। अशूरका राजाले इजरायलीहरूलाई अशूरमा लगे र हलहमा हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा उनले तिनीहरूलाई बसाले। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको वचन पालना गरेका थिएनन्, तर उहाँको करार अर्थात् परमप्रभुका दास मोशाले तिनीहरूलाई दिएका सबै आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा ध्यानै दिए न ती पालना गरे। हिजकियाका राजकालको चौधौं वर्षमा अशूरका राजा सनहेरीबले यहूदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरेर ती कब्जा गरे। यसैले यहूदाका राजा हिजकियाले लाकीशमा अशूरका राजा कहाँ यसो भनेर समाचार पठाए, भुल मेरो भयो, मेरो देशबाट फर्किजानुहोस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म तिर्नेछु। अशूरका राजाले यहूदाका राजा हिजकियामाथि 10 टन चाँदी र 1 टन सुन दण्ड तोकिदिए। यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाइएका सबै चाँदी उनलाई दिए। त्यसबेला यहूदाका राजा हिजकियाले परमप्रभुको मन्दिरका ढोकाहरू र ढोकाहरूका खाँबाहरू जो तिनै आफैले सुनले मोहरेका थिए, तीबाट सुन निकालेर अशूरका राजालाई दिए। सनहेरीबले यरूशलेम लिने धम्की दिएका। अशूरका राजाले आफ्ना सर्वोच्च सेनापति, आफ्ना मुख्य अधिकृत र आफ्ना रणभूमिका सेनापतिहरूलाई एउटा ठूलो सेनाको साथमा लाकीशबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। उनीहरू उक्लेर यरूशलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलोनिरको बाटोमा अडिए। उनीहरूले राजा बोलाइ पठाए। अनि राजमहलका सञ्चालक हिजकियाका छोरा एल्याकिम, सचिव सेबना र आसाफका छोरा लेखापाल योना उनीहरूसँग भेट गर्नलाई गए। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, अशूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू केमा भर परेर भरोसा गर्दछौ? तिमीसित युद्धकला र सैनिक बल छन् भनी तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अब हेर, तिमी मिश्र देशमाथि भरोसा गर्दछौ, त्यो त एउटा चिरा चिरा पारिएको नर्कट जस्तो मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसले मानिसको हात घोच्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै छन् त। अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दछौँ भनेर भन्छौ भने के त्यो त्यही होइन जसका अग्ला अग्ला ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहूदा र यरूशलेमलाई यसो भनेका थिए, तिमीहरूले यरूशलेममा भएको यस वेदीको सामुन्ने उपासना गर्नुपर्छ। अब मेरा मालिक अशूरका राजासँग सौदा गर्नुहोस्। यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईँलाई 2000 घोडाहरू दिनेछु। मेरा मालिकका अधिकारीहरू मध्येका सबैभन्दा साना अधिकृतलाई पनि तपाईँ कसरी पछि हटाउन सक्नुहुन्छ र? यद्यपि तपाईँ रथहरू र घोडाहरूका निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ। अरू कुरा के परमेश्वरले वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। तब हिल्कियाहका छोरा एल्याकिम, सेबना र योआबले ती रणभूमिका सेनापतिलाई भने, कृपा गरी तपाईँका दासहरूसित आर्मेइक भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। तर सेनापतिले जवाफ दिए, के तिनीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरो मालिकले मलाई पठाउनु भएको हो र? के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र? तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र खानुपर्नेछ। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराज धीराज अश्शूरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्। मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर अश्शूरका राजाको हातमा सुम्पिदिने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले खुरन्दार नलाओस्। हिजकियाको कुरा नसुन। अश्शूरका राजा यसो भन्नुहुन्छ, मसित सन्धि गर र म कहाँ बाहिर निस्किआऊ। तब तिमीहरू हरेकले आ-आफ्नो लहराको फल र नेभाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ, जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमद्य, अन्न, दाखबारी, भद्राक्षका रुखहरू र मह भएको देश, तिमीहरूको आफ्नै देश जस्तो एउटा देश म आएर लाने छैन। मृत्युको सट्टा जीवन चुन। हिजकियाको कुरा नसुन। परमप्रभुले हामीहरूलाई बचाउनुहुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। के कुनै जातिको देवताले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कता गए? सपर्बेम, हेना र इस्पाका देवताहरू खोइ त? के तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त? के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन्, किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो, उनलाई जवाफ नदिनु। तब राजमहलका सञ्चालक हिल्कियाका छोरा एल्याकिम, सचिव सेबना र आसाफका छोरा लेखापाल योआले आ-आफ्ना लुगा च्याते र हिजकिया राजा कहाँ आएर रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए। दोस्रो राजा 19 अध्याय। यरूशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लगाए। परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकिम, सचिव सेबना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लगाएर आमोजका छोरा अगमवक्ता यशायाह कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्मनै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उहाँका मालिक अश्शूरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यशायाह कहाँ आए तब यशायाहले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा त नडरा। जुन कुराले अश्शूरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्, ध्यानसित सुन। म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरबारद्वारा खत्तम पार्न लगाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि अश्शूरका राजाले लाकिस छोडे। तब उनी फर्के र राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेटाए। अब मिश्र देशका कुशी राजा तिर्हाकाह आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सनहेरीबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहूदाका राजा हिजकिया कहाँ यसो भनेर समाचारवाहक पठाए, यहूदाको राजा हिजकियालाई भन्नु, यरूशलेम अश्शूरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देवताले तिमीलाई धोका नदेऊन्। अश्शूरका राजाले सबै देशहरूलाई के गरेका छन् र तिमीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन् सो तिमीले निश्चय नै सुनेकै छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हरान, रेसेप र तेल अस्सारमा बस्ने आदनका मानिसहरूका देवताहरू, हमातका राजा, अर्पादका राजा र सपर्बेम सहरका राजा अथवा हेना वा इस्बाका राजाहरू कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि असुरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यशायाहले सनहेरीबका पतन अगमवाणी कहेका। तब आमोजका छोरा यशायाहले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, असुरका राजा सनहेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। तँ भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरिस्? कसको विरुद्धमा तँ चिच्याइस् र घमण्डले तेरो आँखा उठाइस्? इजरायलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचार वाहकहरूद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस् र तैँले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुराहरूमा चढेको छु। लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा मैले त्यसका सबै अग्ला देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाहका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगेँ। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिएँ। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यहाँ पठाएँ। तादीका दिनमा नै मैले त्यो युक्ति रचेँ। अब मैले यो पुरा गरेको छु। तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू झैँ छन्, उम्रन अघि नै सुकिहाल्ने जस्ता छन्। तर तँ कहाँ बस्छस् म जान्दछु। तँ बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकाले र तेरो अहङ्कार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र तँ आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्हहरू यो हुनेछ। यो साल तिमीहरूले आफै उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसबाट उम्रेका खानेछौ र तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दागबारी लगाऊ र त्यसको फल खाओ। फेरि यहुदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बचेकाहरूको एक दल निस्केर आउनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण असुरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लगाउने छैन। त्यो आएकै बाटो भएर फर्के जानेछ, यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ। मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले असुरका राजा सनहेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रमलेक र सेरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए। भजन 46। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। सङ्गीत निर्देशकको निम्ति अलामोत नामक कोरहवंशीको भजन। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छ। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पक्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढाललाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन 80। इजरायली राष्ट्रको पुनर्स्थापनको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति करारका लिली फुलको राग अनुसार आसाफको भजन। हे इजरायलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। इफ्राइम, बेन्यामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीदेखि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनुभयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा भिङ्गाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रो बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दाखका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नुभएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईँको धम्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिल्यै पिठ्यौँ फर्काउने छैन। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँका नाउँको पुकारा गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। भजन 135। परमप्रभुका महान कार्यहरू।
परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमेश्वरको भवनमा सेवा गर्दछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ। उहाँको नाउँको भजन गाओ, किनकि यो मनोहर छ। किनकि परमप्रभुले याकूबलाई आफ्नो बनाउन र इस्राएललाई आफ्नै निज सम्पत्ति हुनलाई चुन्नुभएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्ना इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाहरूको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। उहाँले मिश्र देशमा मानिस र पशुहरू दुवैका जेठा जेठालाई मार्नुभयो। हे मिश्र देश, उहाँले तेरै बीचमा फारो र उनका सारा कर्मचारीहरूका सामुन्ने चिन्ह र आश्चर्य कामहरू पठाउनुभयो। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राजाहरूलाई मार्नुभयो। एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई अनि तिनीहरूका भूमि आफ्नो प्रजा इस्राएललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदै रहिरहन्छ। हे परमप्रभु, तपाईँको यस पुस्तौसम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्नो सेवकमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूका हातले बनाएका हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इस्राएलको घराना, परमप्रभुको प्रशंसा गर। हे हारूनको वंश, परमप्रभुको प्रशंसा गर। हे लेबीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरूशलेममा वास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा गर। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।